5 निर्वाचन क्षेत्र रोजे।
यो ठूलो जोखिम थियो, तर नतिजा अकल्पनीय आयो। बालेनले 68,348 भोट ल्याए, ओलीभन्दा 49,614 भोट बढी।
यति ठूलो मतान्तरले पूर्व प्रधानमन्त्रीलाई हराउनु चानचुने कुरा थिएन। सँगसँगै आरएसपीले देशव्यापी रूपमा बहुमत ल्याउने अवस्था बन्यो।
त्यसो भए यी सबैको अर्थ के हो त? एउटा स्वतन्त्र उम्मेद्वारबाट देशको कार्यकारी प्रमुख बन्ने यो यात्राले के सन्देश दिन्छ?
मलाई लाग्छ यो पप संस्कृति, इन्जिनियरिङ सोच र डिजिटल प्रविधिको सही प्रयोगले परम्परागत राजनीतिलाई कसरी विस्थापित गर्न सक्छ भन्ने प्रमाण हो। सूचनाको ओभरलोड भएको आजको समयमा स्पष्ट रणनीतिले ठूलो परिवर्तन ल्याउन सक्छ।
तर अब चुनौती पनि उत्तिकै छन्। आरएसपीले 12 लाख रोजगारी सृजना गर्ने र प्रति व्यक्ति आय $3,000 पुर्याउने वाचा गरेको छ। वाचा गर्नु र डेलिभर गर्नु फरक कुरा हो।
पक्कै पनि मेयर हुनु र देश चलाउनुमा धेरै फरक छ।
तर यसले एउटा गहन प्रश्न भने छोडेको छ। एउटा स्वतन्त्र इन्जिनियर र ऱ्यापरले सामाजिक सञ्जाल र युवाहरूको असन्तुष्टिलाई उपयोग गर्दै दशकौं पुराना राजनैतिक पार्टीहरूलाई उखेल्न सक्छ भने के अब विश्वभरि नै पुराना र परम्परागत राजनैतिक दलहरूको युग समाप्त हुँदैछ? के भविष्यको राजनीति पूर्ण रूपमा एल्गोरिदम र व्यक्तिगत ब्रान्डिङले मात्र चलाउनेछ? यो हामी सबैले सोच्नुपर्ने विषय हो।
एउटा ऱ्यापर जसले सधैँ कालो चस्मा लगाउँछ, सडकका समस्या र भ्रष्टाचारबारे ऱ्याप गाउँछ, ऊ कसरी अचानक देशकै सबैभन्दा शक्तिशाली व्यक्ति बन्न पुग्छ?
सुन्दा कुनै चलचित्रको कथा जस्तो लाग्छ नि, होइन र?
एकदम। तर यो कुनै चलचित्र होइन, यो आजको नेपालको यथार्थ हो। आजको यस विस्तृत छलफलमा हामी बालेन शाह, जसलाई धेरैले बालेन्द्र शाह पनि भन्छन्, उहाँको यात्रा खोज्दैछौँ। एउटा साङ्गीतिक यात्राबाट सुरु भएर स्ट्रक्चरल इन्जिनियरिङको पृष्ठभूमि हुँदै काठमाडौँको मेयर र अन्ततः सन् 2026मा नेपालको प्रधानमन्त्री पदसम्मको ऐतिहासिक यात्रा।
हो, र यो रूपान्तरण कसरी सम्भव भयो भन्ने बुझ्नु नै हाम्रो मुख्य उद्देश्य हो। परम्परागत राजनीतिलाई उनले कुन रणनीतिका साथ तोडे भनेर हामी गहिरिएर हेर्नेछौँ।
पक्कै पनि। तर अगाडि बढ्नुअघि एउटा महत्त्वपूर्ण कुरा स्पष्ट पारौँ। आजको हाम्रो